सामाजिक सञ्जालमा भाइरल मिनबहादुर बुढा भेलु बाजेको मृत्यु कुटपिटबाट भएको भन्दै एक महिला विरुद्ध जाहेरी दर्ता भएको छ। कुटपिटबाट उनको मृत्यु भएको भन्दै प्युठान नगरपालिका 8 बागदुलामा व्यवसाय गर्ने गीता केसी विरुद्ध भेलु बाजेका आफन्तले जाहेरी दर्ता गराएका हुन्। गीता टिकटकर समेत हुन्। ज्वाइँ हिमलाल पुनका अनुसार त्यस दिन गीता केसीले भेलु बाजेलाई कसैले 5000 पठाएको भन्दै लिन बोलाएकी थिइन्। गीता र भेलु बाजे राति अबेरसम्म लाइभ बसेका थिए। त्यसक्रममा भेलु बाजेले सल्काएको चुरोटले ओछ्यान जलेपछि कुटपिट भएको उनको दाबी छ। गीताले बाजेले ओछ्यान जलाइदिएपछि दुई चार थप्पड लगाइदिएको स्वीकारेको समेत हिमलालको भनाइ छ। गीता केसी सक्रिय टिकटकर हुन्। उनले भेलु बाजेका थुप्रै टिकटक बनाएकी छन् भने भेलु बाजेसँग लाइभमा पनि बस्ने गरेकी थिइन्। प्युठान नगरपालिका 5 जुम्रीकारा घर भएका भेलु बाजेको बिहिबार बेलुका प्युठान अस्पतालमा मृत्यु भएको थियो। श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई दिउँसो 1 बजे अस्पताल भर्ना गराइएको थियो। उपचारका क्रममा बिहिबार बेलुका मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक हुमानन्द खनालले जाहेरी आएको पुष्टि गरेका छन्। कुटपिट गरेर मृत्यु भएको भनेर जाहेरी परेको छ। शव जिल्ला अस्पताल बिजुवारमा राखिएको छ। मृतकका आफन्तले घटनाको अनुसन्धान र शवको पोस्टमार्टम गर्न माग गरेका छन्।